नागरिक सच्याउन राखेको सूची हो।
अहिले यतिखेर देख्न सक्छौँ र तारा बरालजी जो बाल केयर गृहका एकजना प्रतिनिधि हुनुहुन्छ, उहाँले चाहिँ बालबालिका मन्त्रालय अन्तर्गत चाहिँ उहाँले ज्ञापन पत्र बुझाउने भनेर चाहिँ हामीलाई खबर गरिसकेपछि हामी यतिखेर सिंहदरबार गेटमा र सिंहदरबार
हामीले चाहिँ अझै पनि यही पहल गर्ने हो। किन खोलिन्छ त मन्त्रालय? किन खोल्नु त? एउटा पेपर बुझ्न सक्दैन मन्त्रीहरूले बाहिर आउनु भनेर किन खोलिन्छ? किन बन्द गर्नु? त्यही त मेरो प्रश्न के हो भने नि, त्यो त हामी यहाँ आउनुपर्ने वातावरण बन्दैन नि त, होइन? उनीहरू के पनि नहेर्ने, आनन्द मात्रै गर्ने, जोखिममा पनि अरूलाई मात्रै पार्ने। अनि जब एउटा ज्ञापन पत्र एकजना व्यक्ति आएर दुईजना व्यक्ति आएर ढोकामा दिएको ज्ञापन पत्र लिन नमान्ने, अरू चाहिँ मर्दा हुने, उनीहरू मर्नु नहुने के हो त नि?
गराउनु मान्दै मान्नु भएन उहाँहरू, जसरी नि जानु पठाइदिनु भन्नु, अब मान्दै नमान्ने।
अहिले अब हामीलाई भित्र जान नदियो भने हामी पहल चाहिँ यहीँ गर्ने हो। अहिलेसम्म दिनुभएको छैन। हामीले यही मन्त्रालयलाई राष्ट्रपतिलाई सम्बोधन गरेर ज्ञापन पत्र बनाएको छौँ मार्फत यहाँबाट गरेर, होइन, महिला तथा बालबालिका मन्त्रालय मार्फत भनेर।
तपाईँको पत्र कहाँ छ दिदी?
हजुर, यहीँ बोकिरहेको
पत्र कहाँ छ? पढेर सुनाइदिनु न एकचोटि,
यो उहाँहरूलाई बुझाएपछि चाहिँ सार्वजनिक गर्न मन लागेको थियो मलाई, होइन?
अलि ठुलो स्वरमा बोलिदिनु होला। हजुर।
पहल चाहिँ यहीँ गर्ने हो कि हामी एकछिन पनि, किनभने होइन कोरोनाको जोखिम भन्नुहुन्छ, मन्त्रालयभित्र बस्नेलाई मात्रै जोखिम हुन्न नि त।
अब भित्र जान दिएन भने के गर्नुहुन्छ?
बाहिरको प्रहरीलाई बुझा, उहाँ गएर सिडिओलाई बुझा, अनि पुलचोकमा गएर बुझा, उहाँहरूलाई चाहिँ कोरोना लाग्दैन र? सबैलाई छ नि त जोखिम त। मन्त्रीहरू चाहिँ मर्नु नहुने, मन्त्रीहरूलाई चाहिँ कोरोना लाग्नु नहुने, अरूलाई चाहिँ जति सल्काइदिए पनि हुने हो र। हामी कोरोना सल्काउन भनेर आएको छैनौँ नि त, हामी सुरक्षित भएर आएको छौँ। मैले त बाहिर निस्किन अप्ठ्यारो मान्नु भएछ भनेर सेनिटाइजर मास्क पनि ल्याइदिएको छु मन्त्रीको लागि है।
ए
त्यति गरेर त अरू जनता चाहिँ सेनिटाइजर र मास्कले हुने, गाडीहरू खुल्ला छोड्न पाउने, मास्कले मात्रै सबै बचाउँछ अनि उहाँहरूलाई पनि त बचाउँछ नि त।
हजुर।
मास्क छैन भने म मास्क दिन्छु, तर हाम्रो आएर यति ज्ञापन पत्र लिइदिनु न भन्दा नआउने, अहिले मिल्दैन। अनि आज भइरहेको घटनालाई हामी महिनौ दिन पुर्न त सक्दैनौँ नि त, समसामयिक विषय छ नि त हाम्रो, हामी पनि त जोखिमै बोलेर आएका छौँ नि।
हो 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 हो।
एकदमै नराम्रो काम गरेको छ जुन हिजोको पुष्पा अधिकारीको काण्डमा, होइन? त्यो के के कारण हुन् मैले सबै मेरो ज्ञापन पत्रमा लेखेको छु। मेरो माग चाहिँ के छ भने ती बच्चाहरू अर्को कुनै पनि बाल आश्रमको सेटिङमा लगेर कहीँ अन्त दिएछ र सरकारले आफ्नो खर्च र आफ्नो कार्यालयमा पालेन छ भने हामी यसका लागि आन्दोलनै गर्नेवाला छौँ है। अहिले देशभरिका बाल आश्रममा हेर्नुभयो, बालगृहमा हेर्नुभयो भने प्रायः यसै गरी ल्याइएका बालबच्चा हुन्छन्। र पुष्पा अधिकारीको एउटा बाध्यता के देखियो भने त्यो पीडित आमालाई पनि सार्वजनिक गर्न नहुने, अब उसले आश्रममा रहेका बच्चा पनि कहाँबाट आयो भनेर बताउनै पर्ने अवस्था आउँछ एक दिन, होइन? दुई दिन लगेर लुकाएर राखेर बेलामा सार्वजनिक नगरेको बच्चा त कहाँबाट आयो भनेर उनले आफू गर्भवती छैनन्, जन्माएको प्रमाण छैन, दर्ता प्रमाणपत्र छैन, होइन, जन्म प्रमाणपत्र छैन। त्यो भएपछि यसरी नै नाटक रचेर हजारौँ बालबालिका अहिले नेपालको के अरे बाल आश्रमभित्र राखिएका छन्। यो म तपाईँहरू सबैलाई यहाँ मात्रै होइन, सबैतिर देशैभरि 77 जिल्लामा गएर खोजी गरिदिनु, कस्ता कस्ता बच्चा कहाँबाट ल्याएछ। जबकि बाबुआमाले बालबच्चा हराउने बित्तिकै खोजी गर्छ कि मृत भेट्छ, आफ्नो बालबच्चा नभेट्टाइन्जेल त बाबुआमा चुप लाग्दैन नि। कसरी यति धेरै किरासरी बालबालिका यी आश्रमहरूले बटुल्न सफल भएको छन् त भन्दा यस्तै बच्चा छन् क्या सबै। भित्रभित्रै सेटिङमा कतिपय महिलालाई सहयोग गर्न, कतिपयलाई पैसा कमाउनका लागि तेरो आमा छ बाबु छ नभनै भनेर ल्याएका बच्चा पनि हामीले भेटेका छौँ कि विगतमा आश्रममा।
ए अँ अँ
अनि आज आएर उहाँले एउटा त्यो पीडित महिलालाई साथ दिनका लागि त्यति गर्दै गर्दाखेरि यो मैले यो ज्ञापन पत्रमा अलिकति यो वाहियात गर्ने युट्युबरहरूलाई पनि भनेको छ, चित्त दुखेको छ कि मलाई, सरी चित्त दुखेको छ, जसले चाहिँ आफ्नो समाचार बिकाउनको लागि त्यो एउटा लुक्दै गरेकी आमालाई किन सार्वजनिक गर्न बाध्य बनाइदियो त नि आज।
अँ अँ अँ
ऊ समाज र परिवारबाट बच्नका लागि उसले त्यति नाटक खेल्नु परेको थियो, पुष्पा अधिकारीले त्यति नाटक खेल्नु परेको थियो, होइन?
अँ।
उनीहरूले त सुरक्षित अवतरण गरिसकेका थिए है।
त्यो नाटक चाहिँ ठिक हो त दिदी?
नाटक ठिक हो, किन भन्नुहुन्छ भने कुनै पनि बाल गृहमा बच्चाहरू बाउ अर्थात् आमा पत्ता लागेका बच्चा राख्न दिँदैन कानुनले, सरकारले दिँदैन, होइन?
ठिक हो? अँ अँ अँ
त्यो भएपछि आमा त्यहाँ चाहिँ भन्दा पुष्पाले पाउँदिन थिइन् क्या त्यो बच्चा।
अँ
अनि तिनीहरूले पनि त गैर कानुनी दिएको छ नि त बच्चा, तिनीहरूले कानुनी रूपले दिएको भए पुष्पालाई अप्ठ्यारो पर्ने थिएन।
अँ अँ
तिनीहरूले हल्ला नगरे भनेर दिने, भोलि पुष्पाले त्यो बच्चा कहाँ जन्मियो भन्ने त नि देखाउनु परेन।
अँ अँ
हो त्यो भएपछि सयौँ सयौँ बच्चाहरू झाडीमा भेटिएका, ढलमा भेटिएका, चौरमा भेटिएका भनेर ल्याएर राखेका छन् बालगृहहरूमा।
अँ
ती त्यस्तै रहेछन् अहिले मैले आङ्कलन गर्दा के। अनि हो त्यो भएपछि पुष्पाले चाहिँ अब यसको सुरक्षित अवतरण आमा देखाउनु नपर्ने, होइन?
अँ
आमा पीडित आमालाई पनि जोगाउन पाइने, उसले पनि कहाँबाट बच्चा आयो भन्दाखेरि देखाउने स्रोत खोजेको हो क्या त्यो।
अँ
त्यो स्रोत खोजेको देखाउनका लागि एउटा प्रमाणस्वरूप एउटा मिडियालाई बोलाएर फोटो खिचाएको रहेछ उनले, होइन?
अँ अँ
त्यो गर्नै पर्ने थियो कि पुष्पाले गल्ती गरेको छैन, किन उसले पैसामा बार्गेनिङ गरेको छैन, पैसा मागेको छैन, उल्टो त्यो बच्चाकी आमालाई सहयोग गर्नुपर्छ भने म पैसा सहयोग गर्छु भनेको रहेछ नि त।
अँ अँ अँ
त्यो त बच्चाकी आमाले पनि भनिरहेको छ है। त्यति भइसकेपछि त कि त उसले पैसा कमाउनका लागि बार्गेनिङ गराउनु पर्यो कि मैले बच्चा ल्याएँ मलाई सबैले सहयोग गरिदेऊ भनेर पनि त सार्वजनिक अपिल गरेको छैन नि।
छैन।
अनि आफ्नो नाम कमाउनका लागि अर्काको पसिना लुटेर देश विदेशबाट 50-50 रुपियाँ महिनाको 20-25 हजार कमाउनेको चन्दा असुल्ने, होइन, यी सामाजिक अभियन्ताहरूले।
अँ अँ हजुर। अँ।
अर्काको पसिना असुल्ने, आफू काम नगर्ने, त्यहीबाट निश्चित उनीहरूलाई थोरै दिएपछि आफू नाम पनि कमाउने, दाम पनि कमाउने, क्यामेरा लिएर 5000 पैसा दिन जाने। कसले मागेको थियो त? पुष्पाले नमागेको पैसा लगेर अघिल्लो दिन दिएर भोलिपल्ट किन सार्वजनिक बेइज्जत गर्ने होइन? पुष्पाले पैसा लिएर आऊ त भनेको थिएन त। अनि आज दिने भोलि माग्ने, उनीहरूको चर्चा पनि भयो। त्यो गरेर उनको सार्वजनिक बदनाम। यो सार्वजनिक सञ्जालहरूमा कति नराम्रो अपशब्दले गाली खान्छ त्यो पुष्पा महिलाले, त्यो बच्चाकी आमाले है, अनि त्यो दिनेले पनि खाछ। तर यसमा गम्भीर गल्ती बच्चा दिनेको छ है, बच्चा दिनेको छ।
बच्चा दिनेको छ।
किन भन्नुहुन्छ भने कि त कानुनी सबै कुरा पुरा गरेर दिनु पर्थ्यो उसलाई बच्चा।
हजुर।
अब अप्ठ्यारो पारेर कानुनी रूपले पुरा कुनै पनि कुरा पुरा नगरिकन दिएपछि त पुष्पाले सोर्स त देखाउनु पर्यो नि त बच्चा आएको। उसले गर्न खोजेको त्यति छ, उसले नराम्रो पनि केही गरेको।
त्यो बच्चा र बच्चाको आमाको उद्धारको लागि जुन नाटक रचिएको थियो त्यो नाटकबाट उद्धार भयो कि अझ बढी अपमान भयो, अझ बढी बेइज्जत भयो बच्चा र बच्चाको आमाको?
अहिले यो अरूले तमासा नगरेको भए उद्धार भएको थियो, किनभने आमा पनि सुरक्षित होइन, उसको परिवार घर समाजलाई थाहा थिएन नि।
हजुर। हजुर।
अब त सार्वजनिक के उसलाई भेटेरै म लुक्न चाहन्छु भने कि महिलालाई गएर भेटेरै इन्टरभ्यू नदिनु हुने ती युट्युबरहरू चाहिँ को हुन् त नि? उसले त आफ्नो सुरक्षा खोजेको छ नि त पहिल्यैदेखि, लुकाइदिए मेरो बच्चा, मेरो परिवारले थाहा नपाओस्, घरले थाहा नपाओस्, समाजले थाहा नपाओस् भनेर। महिलाहरूको ज्यान यसै पनि जोखिम हो। अनि मैले अर्को के माग गरेको छु भने यसै पनि हाम्रो ज्यान जोखिम हो।
हजुर।
महिलाहरूले चाहिँ गरेको के त्यस्तो एउटा जे होस् अरूसँग गरेको शारीरिक सम्पर्क, उनीहरूको शरीरमा चाहिँ दोष र दोष झुन्डिएर आउने, पुरुषहरूले जहाँ जहाँ गएर जे जे गरे पनि नदेखिने, त्यही बाध्यता त्यति होइन।
हजुर।
उसले एउटा घरायसी वातावरण कमजोर हुँदा गरिबीको कारणले विदेश जानु पर्यो, सरकारले यथेष्ट यहाँ उसलाई रोजगार दिएको भए जानु पर्थ्यो र गएर एउटा मालिकको उसले अब उसलाई रोजगार दिने मालिकको त्यस्तो बर्बर यातना सहनु पर्यो, उसका कारुणिक कथा सुन्नु त कस्तो छ।
पर्दैन थियो। हो।
अनि त्योबाट उसले चाहिँ सुरक्षित अवतरण हुन चाहेको बेलामा यत्रो सार्वजनिक गरेर त्यो महिलाको पनि बदनाम, उसको पनि बदनाम, सहयोग गरिदिनेको पनि बदनाम। अनि सबैभन्दा ठुलो त म अहिले भएको के मान्छु भने ती पैसा दिएर फिर्ता लिने त सबैभन्दा गए गुज्रेको बदनाम।
को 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 हुन् ती नाम भनिदिनु न, अब के लुकाउनु।
म त नामै पनि सिधै भन्दाखेरि मलाई पुण्य गौतम अनि भाग्य नेउपानेहरूले जसले गएर त्यो पैसा फिर्ता लिनुभयो नि, उहाँहरूलाई ठाडो हामी प्रश्न गर्छौँ, तपाईँहरूलाई त्यहाँ पैसा दिनु कसले भनेको थियो? पुष्पाले हिजो 15 जना बच्चा पालेको बेलामा किन गएर पैसा दिएको थिएन त नि? ती चाहिँ योगदान थिएन र हिजो पुष्पाको।
हो हो।
अनि त्यो राज्यले गर्नुपर्ने, राज्यले व्यवहारिक त्यो अनाथ बच्चाहरू पाल्नुपर्नेमा हिजो पाल्दाखेरि राज्यले किन दियो र आज किन थुतेर लग्यो त नि पुष्पाबाट? ती 15 जना राम्रै गरी पालेका बच्चा थिए त नि होइन? र ती बच्चा लगेर अब कहाँ राखिन्छन्? अर्को संस्थालाई बुझाइन्छ नेताहरूको सेटिङमा
त्यो त राज्यले गर्ला नि।
हो, त्यो हाम्रो खबरदारी। नेताका कार्यकर्ताले खोलेका आश्रममा, नेताहरूको सेटिङमा, प्रहरीको सेटिङमा, ती कथित महिला अधिकार कर्मीको सेटिङमा कुनै पनि बालगृहमा लगेर ती बच्चा फेरि सिका लगाइएछ भने ती बच्चा जनावरका पाठा होइनन्।
हजुर।
यति अमानवीय काम गरेको छ हिजो पुलिसले, भेनमा लगेर कोचेर क्वाँ क्वाँ रोएर अनि चिताएको ठाउँमा बस्न पाउने, मनोरञ्जन गर्न पाउने चाहिँ ठुला ठालुको मात्रै अधिकार छ देशमा। उनीहरूलाई इच्छा लागेको ठाउँमा बस्न नपाउने ती बच्चाहरूले आजसम्म आश्रय लिएर मेरी आमा पुष्पा अधिकारी भनिरहेका छन् नि तिनीहरूले। अनि हाम्रै राष्ट्रपतिले चाहिँ कार्पेट नओछ्याएको भुइँ नटेक्ने, उसलाई त्यत्रा ठुला ठुला इच्छा जाग्ने, ती बच्चा आफ्नो बाबुआमा नभएकाले म पुष्पा अधिकारीसँग बस्छु भन्दा आफ्नो इच्छा जाहेर गरेर बस्न नपाउने, तिनीहरूले जहाँ पायो त्यही खोर सार लिने।
दिदी यो त स्वाभाविक हो, यो स्वाभाविक हो होइन। राज्यले पुष्पाजीको आश्रममा रहेका बालबालिकालाई आफ्नो नियन्त्रणमा लिनु स्वाभाविक हो। किन हो भने एक त त्यो आश्रम दर्ता नभएको भनिएको छ, अर्को उहाँ विवादमा आइसके पछाडि विवादको न्याय निरूपण नहुँदासम्म बच्चाको भविष्यलाई हेरेर राज्यले उद्धार गर्नु स्वाभाविक हो होइन।
हिजो किन दियो त नि? हिजो किन खोल्न दियो त आजसम्म?
उहाँ विवादित हुनुहुन्न थियो नि त हिजो।
होइन, दर्ता थिएन भने बेलामा हेर्ने हो नि त। मन्त्रालय के गरेर बसेको छ? हाम्रो प्रश्न त्यो छ। कति खर्ब कति अर्ब बजेट बेरोजु भएको छ यसपालि? 50% भन्दा बढी बजेट बेरोजु राज्यले गर्न पाउने, सारा अनाथ चाहिँ सामाजिक अभियन्ता र गाउँका अरू सर्वसाधारण नागरिकले बेहोर दिनुपर्ने, रोगी अपाङ्ग वृद्ध बालक जति छन् अस्पतालका बिरामीदेखि लिएर सार्वजनिक चन्दा उठाएर नागरिकले पालिदिनु पर्ने, सहयोग गरिदिनु पर्ने, उपचार गरिदिनु पर्ने, अनाथ बच्चा पालिदिनु पर्ने, राज्यले यत्रो बजेट बेरोजु गरे खर्च गर्ने, यो महिला तथा बालबालिका मन्त्रालय किन राख्यो त?
हो हो।
आजसम्म त्यो दर्तै नभएको आश्रम चलेको थियो भने के हेरेर बस्छ त नि यो मन्त्रालय?
काम गर्दैन नि त सिंहदरबारले त।
बेलामा हेर्नुपर्छ नि त। हो, त्यही हो हाम्रो माग कि यो मन्त्रालय बन्द गरिदेऊ अनि ती अनाथ बालबालिका महिलाहरू संस्थाले चलाउँछन्, होइन भने यत्रो बजेट भएको मन्त्रालयले आफ्नो कार्यालय खोलेर सरकारी मातहतमा ती बच्चा र बालबालिका र महिला राखेर उनीहरूले आश्रय दिनुपर्छ, व्यक्तिले दिन सक्दैन।
ल अब तपाईँलाई सिंहदरबार छिर्न दिने सङ्केत हामीले देखाएको छैनौँ होइन।
हजुर,
त्यो मन्त्रीलाई सम्बोधन गरेर लेखेको विज्ञप्तिमा के छ एकचोटि पढेर सुनाइदिनुहोस् दिदी।
अब यिनीहरूले कोरोनाको जोखिम जुन भने नि, मैले पटक पटक भने कोरोनाको जोखिम मन्त्रीलाई मात्रै होइन, सिडिओलाई पनि हुन्छ।
हो,
उनीहरूले यहाँ जा त्यहाँ जा, हामी यहाँ कहाँ जाउँ भनेर ठाउँ खोज्न आएको होइन कि, हामी यहीँ बुझाउन भनेर आएको।
हजुर,
तर यो मन्त्रीलाई, यी मन्त्रालयभित्रका कर्मचारीलाई चाहिँ कोरोनाको जोखिम हुनु नहुने, यी बाटामा उभिने प्रहरीलाई अनि त्यहाँको सिडिओलाई अनि त्यो अर्को कुन कार्यालयलाई, तिनीहरूलाई चाहिँ कोरोनाको जोखिम भए पनि हुने, यिनको मात्रै ज्यान सुरक्षित हुनुपर्ने हो। यो मानेमा के हो भने यिनले कोरोनाको जोखिम होइन, हाम्रो माग बुझेर उनीहरूले यो नलिन खोजेको सिधा कुरा। कोरोनाको जोखिम हुन्छ भनेर डराएका होइनन्, डराएका भए यो सारा गाडीहरू बन्द गरिदिन्थे नि।
हजुर। के के रहेछ तपाईँको मागमा, सुनाइदिनु न पढेर।
ज्ञापन पत्र पढिदिनु त अब।
अब मेरो पहिलो इच्छा चाहिँ उनीहरूलाई बुझाएर, पढेर बुझाएर हजुरहरूलाई सुनाउने इच्छा थियो होइन, तर म त्यहाँ जान नपाएको बेलामा
अब उनले लिने सङ्केत छैन, यति धेरै सञ्चार माध्यम छन् होइन, सञ्चार माध्यमकै माध्यमबाट ज्ञापन पत्र बुझाउँदा पनि राम्रै हुन्छ, सुनाइदिनु त।
अब उनीहरूले के कारणले लिएनन्, मेरो के के माग थियो सुनाइदिन्छु म।
हजुर,
तर अझै पनि हामी पहल चाहिँ यहीँबाट गर्छौँ है।
हुन्छ,
केही लागेन भने यिनीहरू भनेका जनतासँग हारेका हुन्, डराएका हुन्, अरू के पनि होइन।
हजुर,
यी कोरोनासँग डराएका होइन, मसँग हामीसँग डराएका के, जनताको आवाजसँग डराएका हुन्। त्यो कारणले कहाँबाट हुन्छ यसको उनीहरूको हातमा हुने गरी मैले लिखित जवाब चाहिन्छ भनेको छु। यहाँ लिखित जवाब पनि खोज्न आउँछु म है।
हजुर,
म यो सूचना विभाग अन्तर्गत गएर पनि लिखित जवाब चाहिँ खोज्नेछु, बुझाएरै छाड्नेछौँ आज चाहिँ हामीले।
हजुर, ठिक छ, ल सुनाइदिनुहोस् त।
सुनाइदिनु ल।
विशेष हामीले चाहिँ यो महिला राष्ट्रपति भएको कारणले गर्दाखेरि राष्ट्रपतिलाई सम्बोधन गरेर यो मन्त्रालय मार्फत बुझाउन खोजेको थियो होइन, त्यही कारणले म सबै पढेर सुनाउँछु है त, अलिकति लामै छ।
ए हजुर, हस्,
यहाँ मलाई चाहिँ मैले श्री राष्ट्रपतिज्यू लेखेको छु, यो मैले इन्टेन्सनल्ली लेखेको हो, सम्माननीय लेखेको छैन, किनभने मेरो नजरमा सडकका बालबालिका र हाम्रो राष्ट्रपति म एउटै तहमा देख्न चाहन्छु कि कोही सम्माननीय कोही अपमाननीय भनेर चाहिँ सम्बोधन गरिन्न होइन। त्यही भएर मैले श्री राष्ट्रपतिज्यू तथा महिला तथा बालबालिका मन्त्रालय मार्फत महिला तथा बालबालिका मन्त्रालय सिंहदरबार काठमाडौँ विषय ज्ञापन पत्र। उपरोक्त सम्बन्धमा राष्ट्रको प्रमुख एउटी नारी भएको देशमा राष्ट्रपति र महिला तथा बालबालिका नाममा वार्षिक अरबौं बजेट खर्चिँदा पनि किन महिला तथा बालबालिकाप्रति हिंसक घटनाहरू दिन दुई गुणा रात चौगुणा बढेर गइरहेका छन् र यस्ता दिनौका बलात्कार, एसिड प्रहार, घरेलु हिंसा, बालविवाहले चरम रूप लिइरहेको देखेर पनि तपाईँहरू जस्ता सम्बन्धित निकाय रमिते मात्रै बनेर 16 दिने अभियान र नारी दिवसका नाममा जलपान र मनोरञ्जनमा राज्य कोषको चरम दुरुपयोग गरेर यस्ता गाली लाग्दा घटनाहरू जति व्यापारिक अभियन्ता, सङ्घ संस्था आदिलाई सम्पूर्ण जिम्मा लगाएका कारण राज्यले गर्नुपर्ने काम नगरिदिनाले असहाय पीडित महिलाहरूलाई सुरक्षित सहयोग गर्नकै लागि विभिन्न नाटक रचना गरेर पुष्पा अधिकारी जस्ता सहयोगीले आफ्नो जिन्दगी धरापमा पार्नुपर्ने, मनपरी गाली बेइज्जती सहनुपर्ने, छक्क्याएर बालविवाह गर्ने र कलिलै उमेरमा लथालिङ्ग पारिदिने अर्जुन विक जस्ता युवाहरूको कारण लक्ष्मी विक, सुषमा मल्ल ठकुरी जस्ता नाबालिकाहरूले सामाजिक सञ्जालबाट तथानाम गाली बेइज्जती भएर आत्महत्या गर्नुपर्ने अवस्थामा पुर्याइदिँदैछन्। ती सबै घटनाको जिम्मा यही मन्त्रालयले लिनै पर्छ भनी यो ज्ञापन पत्र बुझाइएको हो। यति धेरै महिला तथा बालबालिकाका घटना घट्दा पनि सरकार र यस मन्त्रालयबाट ती पुष्पा अधिकारीका असहाय बालबच्चा जसलाई भेडा बाख्राका पाठा जस्तो गरेर रुवाबासी र चिच्याटका साथ हिस्याउँदै जबरजस्ती प्रहरीको भ्यानमा कोचियो, त्यो कारुणिक चलचित्र हेर्दा लाग्यो कि इच्छाइएको ठाउँमा बस्न पाउने अधिकार त ती बेवारिसे पारिएका अनाथको चाहिँ हुँदैन, हजुरहरू जस्ता ठुला बडाको मात्रै हुँदो रहेछ। पीडित नारीहरू जो आफ्नो लिङ्ग नै दोषी हुँदाहुँदै पनि जो एकल असहाय गरिबी बेरोजगारिताको कारण विदेशिनु पर्ने, पेट पाल्नको लागि दुनियाँको खेलाउन बन्नुपर्ने अवस्थामा महिलाका दोषी पेटमा अल्झिएर आएको नासो सामाजिक अवहेलना हुने कारण गोप्य तथा सुरक्षित अवतरण गराउन बाध्य भए 3 जना आमाहरू, त्यो पनि महिलाप्रति समाज र राज्य दुवै असहयोगी भएको कारणले हो। र राज्य व्यवस्थाले नै आफू जिम्मा पनि नलिने, बाबु या आमा थाहा भएको बच्चालाई अनाथालयमा राख्न पनि नदिने कारण एउटी पीडित आमालाई पापी समाज र परिवारबाट जोगाउन बच्चा राख्ने संस्थाले पनि बच्चा कहाँबाट ल्याइयो भनी कुनै न कुनै दिन उल्लेख नगरे झनै ठुलो फन्दामा परिने खतरा नै थियो। र एउटा नाटक रचना नै रचेर नै बच्चा तथा आमाको सुरक्षित अवतरण भइसकेको थियो, जसमा दोष सबैभन्दा ठुलो रोजगार नदिने बेवारिसे सरकारको थियो, यस मन्त्रालयको थियो र मर्दका दसवटी स्वास्नी भन्दै दर्जनौँ श्रीमती थुपारेर पनि सम्मान पाइरहने पुरुषहरू र महिलाले भने आफू सक्षम भए पनि एकभन्दा बढी बाबुका सन्तान एउटै छानामा राखेर पाल्न नपाउने पितृसत्तात्मक समाजको थियो, जसको कारण ती पीडित आमाले कि त आत्महत्या गर्नुपर्ने, कि त बच्चा मारेर फ्याँक्नुपर्ने, कि त यसै गरी लुकाउनै पर्ने बाध्यता थियो।
अरू डिस्टर्ब आउँछ।
र गरिएको प्रश्न पनि छ। तर यस्ता महान आमाहरूप्रति राज्यले कति पनि सहयोग नगरी किन दुनियाँको मनपरी तथानाम अपशब्दले गाली गर्दा बरु त्यतै लागेर ती पुष्पा अधिकारीले हिजोसम्म दर्जनौँ अनाथ बच्चा पालेर राज्यले गर्नुपर्ने काम गरिदिँदाको योगदान नदेखेर जाबो पैसा कमाउने र फोटो खिचाएर चर्चामा आउन तल्लीन कथित अभियन्ता, युट्युबर, कथित महिला अधिकारकर्मी जसलाई पुष्पाले पैसा मागेकै थिएन, तर यही मौका छोपेर आफ्नो चर्चा कमाउन पैसा दिएर फोटो खिचेर भाइरल हुन खोज्ने र पछि गाली बेइज्जती गर्दै बदनाम गराएर पैसा फिर्ता लिने लगायत उनीहरूका हल्लालाई साथ दिँदै किन पीडित आमाको गोपनीयता भङ्ग गरियो र पापी समाज र परिवारबाट झनै धरापमा उनलाई पारियो? सहयोगी पुष्पाको सार्वजनिक बदनाम किन गरियो? हिजोसम्म पालिएका बच्चाको अमानवीय निर्दयी तरिकाले बिचल्ली बनाइयो। यी घटनासँग संलग्न सबै महिलाहरूको जीवन धरापमा पारियो भन्ने कुरामा सेटिङमा चलेको देश कतै ती बच्चाहरू कुनै अर्को आश्रम, प्रहरी नेतृत्व र बेकामका मन्त्रालयहरूको मिले महत्त्वमा पुष्पाबाट फुत्काएर फेरि अर्को संस्थाले तिनी बच्चाहरू पासो थापेर शिकार खेल्ने माध्यम बनाएको पनि आशंका गर्न पर्न गएको छ। त्यसैले यस मन्त्रालयबाट निश्चित समयावधिमा निम्नलिखित प्रमाणित जवाब पाउने गरी प्रश्न तथा जवाबको माग गरिएको छ। महिला तथा बालबालिकाका नाममा यति ठुलो बजेट खाएर यो राज्यले असहाय महिला तथा बालबालिकाहरूलाई जनावर जस्तो संस्थागत किनबेचका माध्यम बनाएर झनै बदनाम र बिजोगका पात्र बनाइरहेको छ। जहाँ नदेखिएका संस्थाहरू पनि प्राय धेरै यस्तै हुन सक्छन् जसले कहाँबाट त्यति धेरै बच्चा अनाथको नाममा थुपारेका छन्, जबकि आफ्ना बच्चा साँच्चीकै हरायो भने बाबुआमाले सर्वत्र खोजी गरेकै हुन्छन्। हालसालै देखिएका बालबालिका तथा नारी उत्थानका नाममा कुकुर पालन गरे जस्तो पीडित महिलाका बच्चा पाउँदै दुनियाँका घर घरमा बाँड्ने काम पुष्पालाई बच्चा दिने जस्ता संस्थाले गरिरहेको इन्टरभ्यूबाटै भेटियो भने पुष्पाका दर्जनौँ बच्चालाई बाख्राका पाठा ताने जस्तै अमानवीय र निर्दयी तरिकाले राज्यले अपमानित दुर्व्यवहार गरेको देखियो। आइन्दा यस्ता असहाय पासो थापेर कमाउने राज्य जिम्मेवारीबाट तर्किने कुकर्म रोक्नका लागि महिला तथा बालबालिकाका नाममा देशभरका संस्थाहरू पूर्ण रूपमा बन्द गरी सरकारकै पूर्ण लगानीमा राज्यका असहायहरू राख्ने असहाय महिला तथा बालगृहहरू हरेक जिल्लामा स्थापना गरी राज्यले जिम्मेवारी लिनुपर्ने।